तपाईँ त गणतन्त्र नै मान्ने मान्छे जस्तो लाग्थ्यो मलाई, के हो राजावादीको आन्दोलनमा के को लागि आउनु?
गणतन्त्र मान्ने राजतन्त्र मान्ने भनेको म व्यवस्था यो ऊ भनेर मान्ने मान्छे होइन। म व्यथितिका विरुद्ध सडकमा आएको मान्छे हुँ र म कुनै पनि व्यवस्था खराब हुन्छ भन्ने थाहा छैन मलाई। कुनै पनि व्यवस्था खराब हुँदैन, कुनै पनि देश अविकसित हुँदैन।
तपाईँ सडकमा चाहिँ किन?
अव्यवस्थित भयो देश, अविकसित होइन, अव्यवस्थित भयो।
बोधराज नेउपाने सडकमा आएपछि देश व्यवस्थित हुन्छ। अब
व्यवस्थित हुने एजेन्डा बोकेर आउँदैछु म। व्यवस्थापन कसरी गर्नुपर्छ त्यो भन्नका लागि आएको छु, आम जनतालाई बुझाउनका लागि आएको छु, होइन। व्यवस्थामा हिजो राजाहरूले जे राम्रो गरे, जुन जुन देशका राजाले राम्रो काम गरे, देश र जनतालाई व्यवस्थित बनाए, त्यो देशमा राजा अहिले पनि छन् नि, छैनन्?
भनेको पूर्व राजाको एउटा सम्बोधन आयो, त्यो सम्बोधन आएको करिब आज 3 दिन भइसक्यो। आजसम्म पनि उहाँले आह्वान गरिसके पछाडि राजा मान्ने जनताहरू सडकमा देखिएको छैन। यो अवस्थामा चाहिँ अहिले राजावादीहरूले आन्दोलन गर्नु या कार्यक्रम गर्नु यो 2-3 दिन यत्रो लेट भइसक्यो जस्तो लाग्दैन यहाँलाई?
त्यो त बहुत लेट भएको हो नि, ढिला भयो हो नि। बोलाउने बित्तिकै आउनु परिहाल्छ नि, नत्र मन्दिरमा गएर पूजा गर्न लाए बेला बिचरा भक्तलाई प्रभुको दर्शन गर्ने बेला चाहिँ राजा आऊ देश आऊ भनेर डिस्टर्ब गर्ने, अनि ए तिमीहरू आउन त म आएर तिमीहरूको नेतृत्व लिन्छु भनेर आह्वान गर्दाखेरि चाहिँ घरमा सुतेर बस्ने पाइन्छ कि? त्यो भन्नु भएन कि यहाँ आउनु पर्यो, दुइटै हुँदैन।
तर पछिल्लो समयको विकसित घटनाक्रमले त आह्वानपछि पनि जनताहरू सडकमा नआउने र सामाजिक सञ्जालमा मात्रै रमाउने कारणले त के राजा अब फेसबुकमा मात्रै आउने हुन्?
अवस्था त्यस्तै बनायो, किनभने राजावादीहरू भनेर राजा ल्याउँछु भन्नेहरूको समूहहरू फरक फरक हिसाबले आफ्नो तयारीमा लागे, होइन। उनीहरू राजाको तयारीमा लागेनन्, केवल आफ्नो तयारीमा लागे।
दौरा सुरुवाल सिलाउन लागे,
कोही दौरा सुरुवाल सिलाउन लागे, कोही यही बेला चर्चित हुनुपर्छ भनेर आफ्नो समूहलाई व्यवस्थित गरेर कति गते गर्ने भनेर लागे, कुन ठाउँ कसले लिने भनेर लागे। माइतीघर मण्डलामा एक किसिमका राजावादीले अगट्ने हो भने भिरकोटी मण्डलमा अर्कै जाने, होइन, तिनकुनेमा अर्कै जाने, होइन, सबैलाई आफैलाई राख परेको छ। यो त राजाले दलहरू भागे, राजा आफू गद्दीमा आए, मन्त्री बनाउने बेलामा नाम लिस्टमा नाम परेन भने नि अहिलेको राजावादी पहिला माइतीघर मण्डल आइपुग्छ। यो धोका हो भन्न, उसको नाम परे मात्रै राम्रो भयो, नत्र धोका हो।
गाली गर्ने। तपाईँले भनेअनुसार चाहिँ राजावादीहरूको जुन फरक फरक र छुट्टा छुट्टै समूह छ, उनीहरूको राजा पनि फरकै छ।
फरक छ। कसैको दौरा सुरुवाल लाउने राजा, कसैको टोपी लाउने राजा, कसैको सिरपेच लाउने राजा, कसैको डुलफिर गर्ने राजा, कसैको पूर्व राजा खुब मनपर्छ उनीहरूलाई। राजेन्द्र लिङ्गदेनहरूको समूहलाई चाहिँ पूर्व राजा मनपर्छ।
तपाईँ पनि यहाँ आइसकेपछि एउटा प्रश्न त सोध्नै पर्यो कि अब देशले राजा मागे हो?
देशले राजा मागे होइन, यो व्यथितिले वैकल्पिक शक्तिको लाई जिम्मा लगाएर शान्तिले काम गर्न खोज्या हो। त्यसकारण राजा यो देशका कुनै शक्तिहरूमध्येको एउटा शक्ति हो। बरु यी डाकाहरूले खानुभन्दा तिनैले खाइदिए, आफूले शान्तिले गरी खान पाउँथ्यो कि भन्ने भयो जनतालाई।
देशमा कतिवटा राजा ल्याउने रहेछ? रापरबाले एउटा राजा ल्याउने भन्दै हिँडेको छ, दुर्गा प्रसाईको समूहले अर्को राजा, तपाईँहरूको अभियानले अर्को राजा, आउने चाहिँ कतिवटा राजा रहेछ?
सबैको राजाको ड्रेसै फरक छ, जम्मैले छुट्टा छुट्टै। मलाई मान्ने राजा आउनु पर्यो, तर राजाले मलाई बनाउनु पर्यो। मलाई बनाउने भए राजा ठिक छ, होइन भने के काम?
नेताहरूले चुनौती गरिसके, यदि सत्ता चलाउने हो भने निर्वाचन प्रणालीमा आउनु पर्यो भनेर।
त्यो भयो। तिनले त जे पनि भन्छन्, ती जे पनि भनेको क्वेसन हामीलाई सोधिरहनु परेन। तपाईँहरूलाई समृद्धि दिन्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ भनेर बेलुका घुस माग्नेहरूको त त्यो क्वेसनै भएन।
तर एउटा विधि र नीति त हुन्छ होला नि त।
विधि र नीति भनेको अहिलेसम्म तपाईँ हामी चलेको चाहिँ हाम्रो परम्पराले, यिनीहरूका विधि र नीति त कुनै पनि चलेकै छैन।
के को लागि आन्दोलन हो यो? राजा फर्काउने आन्दोलन भनौँ भने सडकमा 8-10 जना 20 जना 50 जनाको मात्रै हुल छ। अब यो आन्दोलन व्यथिति विरुद्ध भनौँ भने पक्कै पनि होइन, हातमा स्वस्तिक चिन्हको झन्डा छ। के हो यो?
होइन, अब सबै कुरो तपाईँले नै बोलिदिनु भयो, म अब चुप लागौँ त।
किन बोल्नुहोस् न, के को लागि आन्दोलन यो?
यो व्यथिति विसङ्गति देशद्रोही गद्दार नेताहरूलाई लखेट्ने आन्दोलन हो। त्यसको लागि श्री 5 महाराजधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारबाट जनतालाई मलाई साथ दिनु भन्ने आह्वान भइसक्यो। त्यो आह्वानलाई चाहिँ मूर्त रूप दिन काठमाडौँ केन्द्रित निरन्तर आन्दोलनको आज शङ्खनाद हो। आज हाम्रो आन्दोलन 1 बजेपछि गर्ने, किनकि हामीले भोलिको लागि तयारी गरेको थियौँ। 1 बजेपछि गर्ने किनभने सविता माता लगायतका गुरुहरूले शनिबारबाट चाहिँ कुनै पनि शुभ कार्य नगरौँ, शुक्रबार आज एकदमै शुभ दिन भएको हुनाले आजबाट सुरु गर्न खोजिएको। तपाईँले भने जस्तो 10जना त होइन, सुन्नुहोस् न, 20-30जना त तपाईँहरू मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ।
तर मैले यहाँलाई सोध्न खोजेको प्रश्न के हो भने यो आन्दोलन जब पूर्व राजाले आह्वान गर्नुभएको थियो, भोलिपल्ट बिहान 10 बजे सडकमा सयौँको सङ्ख्यामा भए पनि मान्छे हुनुपर्थ्यो, तर यो 2 दिनको सन्नाटा किन?
तपाईँ
के राजावादीहरूमा नै आफैमा टुटफुट, कसले राजा ल्याउने भन्ने एउटा होडबाजीले यो सडक खाली भएको?
त्यो हुन नदिन हो। सबैभन्दा सर्वप्रथम तपाईँले पूर्व राजा भन्नुभयो। राजा पूर्व वा पश्चिम हुँदैन। राजा भगवान, गुरु र मातापिता कहिले पनि पूर्व हुँदैनन्। पूर्व राजा तपाईँले भन्नुहुन्छ भने अहिलेको वर्तमान राजा देखाइदिनुहोस्, होइन? अहिलेका स्यालहरूलाई राजा भन्न खोज्नुभएको त्यो तपाईँहरूको हो, हाम्रो होइन, देशको होइन। र यो देश राजाहरूले बनाएको हुनाले यो नाम लिँदा कम्तीमा सम्मान लिएर लिउँ है। यो देशले राजा बनाएको होइन, राजाले बनाएको देश हो यो। त्यसकारण हामी लामो समयको पर्खाइपछि राजाको यही आह्वान कुरेर बसेका थियौँ। अब हामी मर्न मार्नको लागि सडकमा निस्केको, तयारी भएर निस्केको। यो आन्दोलन निरन्तर हुन्छ। आज सङ्ख्या नै हेर्नुहोस्, 5जना जम्मा भएर खोडा खुकुरी लिएर भरुवा बन्दुक लिएर सुरु गरेको थियो माओवादीले। 11 वर्षमा गणतन्त्र ल्याएँ, म गणतन्त्र पिता भन्दै प्रचण्ड बुरुक बुरुक उभ्रिँदैछन्। उनकै गणतन्त्रमा उनलाई केपी ओलीले शेरबहादुर देउवाले लात हानिरहेछ अहिले।
योगेश भट्टराईले त राजालाई जेल हाल्नुपर्छ सम्मको कुरा गर्नुभयो, बाबुराम भट्टराईले भन्नुभयो अब ठेगान लगाउँछौँ, तपाईँसँग हिसाब बाँकी छ भन्नुभयो,
तपाईँले नाम कसको लिनु? योगेश भट्टराई र बाबुराम भट्टराई, यिनीहरू आफ्नो क्षेत्रमा जान सक्दैनन् अहिले। ताप्लेजुङ गयो भने योगेश भट्टराई मलाई लाग्दैन जीवितै फर्किन्छन्। त्यहाँको जनताले त्यसरी उसलाई कारवाही गर्न तयारी गरेर भएछन्। त्यहाँ त्यत्रो भाँडभैलो भएको छ, उसको बारेमा उसको सम्बोधन छैन, जनतामाथि ज्यादती गराइरहेको छ। अब बाबुराम भट्टराई बिचरा फ्रस्ट्रेट भएर त्यो मलाई लाग्छ उसले औषधि खाएर अहिले निदाउँछ होला, किनकि यत्रतत्र सर्वत्र फेल खाएर एउटा पत्रकारको उत्तर दिन नसकेर आफ्नै जो जुन अस्ति यिनीहरूको सम्मेलन थियो त्यो सम्मेलनमा मान्छेलाई निकाले, यसलाई यसो गर उसो गर, फ्रस्ट्रेट भएर बौलाएको त्यो भिडियो तपाईँले सार्वजनिक देख्नु भएको छ होला। त्यसकारण मरेकाहरूले त्यो कुरा गरेर यसको कुनै औचित्य छैन। माइतीघरमा आएर बोल्न सक्छन् त उनले।
स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएछ
हाम्रा एकजना सुन्नु, हाम्रो एकजना योद्धा बसन्त विक्रम पाण्डेले ऊ त तपाईँको नक्सालबाट तिनलाई लखेटेको त एक वर्ष पनि भएको छैन, पोहोर सालै हो लखेटेको, बुझ्नुभयो नि। परिवारलाई पार्टीमा आफ्ना सम्पूर्ण परिवार गरेका छन्। राजाको परिवारवाद भयो होइन, जनताको शासन भएन भन्नेले आफ्नो पार्टीमा हेर्नुहोस् न सबै परिवारवाद भित्र आएका छन्। यस्ता नौटङ्कीबाजहरू, यसलाई त अमेरिकाबाट पनि लखेटेको नि नेपाली जनताले, जागो ती लखेट्न थाले त।
जय जननी जय मातृभूमि।
सडकमा आउनुभएको छ, के अब राजसंस्था पुनर्स्थापना या राजा फर्काउने जुन अभियान छ यो पुरा हुन्छ जस्तो लाग्छ?
आइएछ होइन, पुरा नहुने प्रश्नै हुँदैन। किन भन्दाखेरि देशले के चाहेको छ अहिले, जनताले के चाहेका छन्, मुलुकले के चाहेको छ, माटोले के चाहेको छ, देशमा किन विकास भएन? स्वयं राजाले पनि त गणतन्त्र स्वीकार गरेर होइन किन हुँदैन?
के राजा आउँदैमा विकास हुन्छ?
देशमा अभिभावक भएन, यो छाडातन्त्रको विकास भयो, लुटतन्त्रको विकास भयो। यहाँ हाम्रो चाहिँ एउटा के भन्दा इज्जत, मान, सम्मान, प्रतिष्ठा समेतलाई के भन्दाखेरि भनौँ विस्थापित गरियो। अब राजाको एउटा अभिभावकीय भूमिकामा ल्याएर देशको समग्र सर्वाङ्गीण विकासको लागि राजाको चाहिँ स्थापित र स्थायित्व बिना देश विसर्जन हुने अवस्था भयो।
तर राजाको सम्बोधन, पूर्व राजाको सम्बोधन आएको करिब 3-4 दिन भइसक्यो, अहिलेसम्म पनि सडकमा कुनै आन्दोलन देखिएन।
होइन, आन्दोलन भइरहेछ, तपाईँको आज पोखरामा भइरहेछ, भोलि 77 जिल्लामा आह्वान छ, रणनीति तयार भएको छ, 77 जिल्लाबाट चाहिँ के हुन्छ आन्दोलन छेडिएको अवस्था छ। यो चिज त अहिलेका नेतृत्वलाई राजाको चाहिँ के भन्दाखेरि जुम्लामा चाहिँ अभिव्यक्ति आएको सर्वदलीय सर्वपक्षीय सहमतिबाट देशको विकास उन्नति समृद्धिको पक्षमा एउटा खाका गरेर एउटा समृद्ध राष्ट्र निर्माण गरौँ भन्नेको चाहिँ आह्वान आएको थियो। त्यो आह्वानमा चाहिँ के भन्दा सम्बद्ध पक्षहरूले त्यति क्यास गर्न सकेन संसदमा।
ठ्याक्क भन्नुहोस्, राजसंस्था पुनर्स्थापना हुन सक्छ अब?
होइन, 200% हुन्छ। किन हुन्छ भन्दाखेरि अहिलेको आवश्यकता हो, राजालाई गद्दीको आवश्यकता होइन, देशको लागि राजा चाहिएको आवश्यकता हो। त्यसैले हाम्रो चाहिँ
तर आज बाबुराम भट्टराई, योगेश भट्टराई जस्ता व्यक्तिहरूले राजालाई अब कारवाही गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिए।
होइन, उहाँहरू कारवाहीको तयारी भएर बस्नुहोस्। बाबुराम भट्टराईले विपा सम्झौता गरे। बाबुराम भट्टराई एउटा चाहिँ के भन्दा रहको एजेन्ट भएर विदेशीको चाहिँ के भन्दा इसारामा देशलाई के भन्छ नाङ्गो बनाए भने आफू तयार भएर बस्ने हो। यस्तो अनर्गल रूपमा उहाँ एउटा विद्वान मान्छेले के खालको चाहिँ परिस्थिति जन्माएको कुरा हो। उहाँको त मानसिक चाहिँ असन्तुलन भएको जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्, यो के भन्दा दल यहाँ चाहिँ के भन्दा अब तपाईँको सबै राजनीतिक कर्मीहरू, नागरिक समाजहरू, देशका योग्य विज्ञ व्यक्तित्वहरू, सञ्चार जगत र सारा कृषक, विद्यार्थी, युवाहरू सबै मिलेर अब के भन्दा देशलाई बचाउने मुद्दा हो, राष्ट्रिय स्वाधीनताको मुद्दा हो, नेपाल आमाको अस्मिता अखण्डतालाई समापन भएको अवस्था छ। यसलाई बरकरार राख्नको लागि अब हामी रोडमा आएर खबरदारी गरेको अवस्था हो।
तर सामाजिक, यो तपाईँले भनेको भिड त सामाजिक सञ्जालभन्दा बाहिर त देखिँदैन आज।
अनि यस्तो छ कुरो के भन्दा यो अल अफ सर्टेन के त भन्दाखेरि तपाईँको एउटा चाहिँ काँटीले पनि सारा जङ्गल जलाउँछ, यो एउटा सुरुवात हो। यसलाई आज के भन्दा आज चाहिँ एउटा साहित्यको दिन पनि छ। हेर्नुहोस्, आजको दिन चाहिँ साहित्यको दिन जो शुक्रबारको दिन पनि छ। त्यसले गर्दाखेरि के त हामीले चाहिँ स्टार्टिङ गरेको रोडबाट नै हामीले खबरदारी गरेको, देशमा रहेका विदेशमा रहेका सम्पूर्ण युवा व्यक्तित्व नेतृत्वहरू, कृषकहरू, श्रमजीवीहरू, लघुवित्तीय पीडितहरू, सहकारी ठगहरूलाई कारवाही गर्ने हिसाब किताबमा सम्बोधन गर्नको लागि अहिलेको सरकार सच्चिने कि नासिने, मासिने कि अब यसलाई चाहिँ अहिले आएको चाहिँ राजाबाट देशको चाहिँ हामीले सब, मैले गद्दी त्यागेँ, पद सम्मान प्रतिष्ठा त्यागेँ, एउटा सामान्य नागरिक भएर बसेको अवस्थामा हाम्रा पुर्खाले आर्जन गरेको देशलाई मेरो पनि हक लाग्छ, मैले अब के ज्यानै दिन परे पनि म तयार छु। त्यसैले उहाँले पार्टी विशेष नभएर सारा देशमा रहेका सबै व्यक्ति नेतृत्वहरूलाई आह्वान गरेर राष्ट्र बचाउने सवालमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश आएको छ। प्रजातन्त्र, दिगो प्रजातन्त्र र मानवीय मूल्य मान्यता आदर्शलाई राखेर देशको समृद्ध विकास। आज तपाईँले सोध्नुहोस्, 26-27 खरब त विदेशीको ऋण भइसक्यो, हाम्रा कल कारखाना बिक्री भइसके, यहाँ युवाहरू स्वरोजगार छैन, कृषिमा क्रान्ति छैन, आज के खाउँ साँझ के खाउँ भन्ने अवस्था छ। यिनी मठाधीश भए, न यिनीहरूको कल कारखाना थियो, न यिनीहरूको पैतृक सम्पत्ति थियो, न यिनीहरूले चाहिँ केही दिएका थिए। आज चाहिँ यो राजनीतिलाई व्यापार बनाएर आज आफ्ना चाहिँ कार्यकर्तालाई पाल्नको लागि यो सङ्घीयता भनेको विष वृक्ष हो, हामीले धान्न सक्दैनौँ। आज त 33,000 कर्मचारीलाई पालिरहेका विश्वमा नभएको आज चाहिँ देशका युवालाई श्रम गर्न, रोजगार गर्न विदेश पठाउने यहाँका नेताहरू चाहिँ कर्मचारी भएर खरबौँ पैसा लुटिरहेको छ। यसको हाम्रो हिसाब पनि चाहिन्छ। यस्ता योगेश भट्टराई, बाबुराम भट्टराई, योगेश भट्टराई र बाबुराम भट्टराई जस्ता यी व्यक्तित्व राष्ट्रघाती हुन्, देशद्रोही पनि हुन्। यिनले कुकर्म गरेका छन्। आफ्नो कुकर्मलाई ढाक्नको लागि उनले के पानीमाथि बन्ने अब ओभानो बन्ने परिस्थिति देखिएको। यो अब एक चल्दैन, दुई चल्दैन, तिन चल्दैन। अब के त भन्दा यसमा पार्टी विशेष हरेक पार्टीमा रहेका राम्रा मान्छेहरू हरेक पार्टीमा छन्, तिनले सम्मान पाएको अवस्था छैन। जनताको चाहिँ मुहार जहिले पनि खुम्चिरहेको छ। यिनी चाहिँ के भएका छन्, च्याउरे परेका भनौँ मुख लिएर हिँडेका मान्छे आज सुकिला भएका छन्, मोटाघाटा भएका छन्, मुकिला भएका छन्। अब केही सम्पत्ति नभए करोडौँको गाडी चढेका छन्, आलिसान महल छ, हरेक चाहिँ डिपार्टमेन्ट देखेर हरेकमा चाहिँ के छ भन्दाखेरि यिनीहरूको लगानी छ। त्यसैले देशलाई बचाउनको लागि, मातृभूमिको स्वाधीनताको रक्षाको लागि अब चाहिँ के भन्छ सम्पूर्ण नेपालीहरू एकजुट भएर देशको रक्षार्थ हितार्थ अगाडि बढ्नु बाहेक विकल्प छैन। यो राजाको सन्देशलाई सबैले आत्मसात गरेर देश बचाउने मुद्दामा यहाँ व्यक्ति विशेष होइन, राष्ट्र चाहिने कि नचाहिने, हामीलाई देश चाहिने कि नचाहिने, हाम्रो धर्म संस्कृति परम्परा इतिहास कहाँ गयो त्यो खोज्ने कि नखोज्ने, हामी सार्वसत्ता सम्पन्न नागरिक भएर बाँच्ने कि पार्टीको दास भएर बाँच्ने भन्ने सवालमा अब जनता जाग्नु अत्यन्त आवश्यक छ। समयको माग हो, समयभन्दा शक्तिशाली संसारमा कुनै पनि छैन। त्यसैले देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली जनहरूलाई यो चाहिँ राष्ट्र बचाउने एउटा यो आन्दोलनमा सरिक भएर समर्थन जनाई एकपटक देशको लागि भनौँ शहादत प्राप्त गर्नु परे पनि अगाडि बढ्ने प्रतिबद्धतासहित माटोको टिका लगाएर मातृभूमिलाई साक्षी राखेर अगाडि बढ्नु बाहेक अन्य विकल्प छैन। हेर्नुहोस्।